स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क क्यास बुकको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गर्नको लागि पठाउनु भएको थियो र आजको यस भिडियोमा म तपाईहरुलाई यही क्वेसन सल्भ गरेर देखाउँछु है त। विद्यार्थी मित्रहरू, ब्याङ्क क्यास बुकसँग सम्बन्धित मैले धेरै भिडियोहरू बनाइसकेको छु, त्यसको एउटा प्लेलिस्ट पनि मैले तयार पारेको छु। यदि तपाईहरुले त्यो प्लेलिस्ट चेक गर्नु भएको छैन भने त्यो अवश्य चेक गर्नु होला है। त्यो प्लेलिस्टको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब हामी यो क्वेसन पढ्न गइरहेका छौँ है त। के लेखेको छ हेरौँ त। Prepare bank cash book from the following transaction of district forest office Rupandehi. भनेपछि यो जिल्ला वन कार्यालय रूपन्देहीको कारोबार रहेछ। यसको सहायताले तपाईले ब्याङ्क क्यास बुक तयार पार्नुपर्ने भनिएको छ। अब यहाँ हेर्नुस् त, थप इन्फर्मेसन पनि लेखिएको छ। Assuming that all the payments are recorded as budget release at the end of month. अब तपाईले के मान्नु पर्ने हुन्छ भन्दाखेरि यी सबै खर्चहरूको चाहिँ बजेट निकासा डिटिसीओले महिनाको अन्तिममा गरिदिएको छ हैन। अब तपाईलाई क्वेसनमा at the end of the day भन्यो भने चाहिँ प्रत्येक ट्रान्जेक्सनको बजेट रिलिज त्यही दिन गरेर देखाउनु पर्ने हुन्छ। यदि क्वेसनमा तपाईलाई केही पनि भनेको छैन भने तपाईले त्यही दिन अथवा महिनाको अन्तिममा गरेर पनि देखाउन सक्नुहुन्छ है त। अब तपाईले क्वेसनको इन्स्ट्रक्सन के छ त्यही अनुसार तपाईले बजेट रिलिज गरेर देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, हामी यहाँ के गर्छौँ भन्दाखेरि लोकल गभर्नमेन्टमा टिक लगाउँछौँ है। अब यहाँ यो अफिसको नाम पनि मेन्सन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अफिसको नाम चाहिँ डिस्ट्रिक्ट फरेस्ट अफिस छ। तपाईँले डिस्ट्रिक्ट फरेस्ट अफिस रूपन्देही भनेर लेख्नु होला है। अब त्यहाँ तपाईँले युज गर्ने फर्मेटमा चाहिँ त्यहाँ मिनिस्ट्री पनि होला, डिपार्टमेन्ट होला, अफिस होला, त्यो अफिसमा टिक लगाउनु होला है। अब यो अफिस कोड नम्बरमा चाहिँ केही पनि लेख्नु पर्दैन। अब यो ब्याङ्क क्यास बुकको तल तपाईँ इयर र मन्थ मेन्सन गर्नुपर्ने हुन्छ। अब क्वेसनमा त यो ट्रान्जेक्सन कुन इयरको हो भनेर दिएको छैन। अब इयरको अगाडि केही पनि लेख्नु परेन, तर मन्थको अगाडि तपाईँले पुस लेख्नु पर्ने हुन्छ है। यी सबै ट्रान्जेक्सनहरू चाहिँ पुस महिनासँग सम्बन्धित छ। अब यो बजेट हेड नम्बरमा तपाईँले केही पनि लेख्नु पर्दैन। विद्यार्थी मित्रहरू, यदि तपाईँहरूलाई जर्नल भाउचरको कन्सेप्ट राम्रोसँग थाहा छ भने तपाईँले यो ब्याङ्क क्यास बुकमा सजिलैसँग पोस्टिङ गर्न सक्नुहुन्छ। तर आजको यस भिडियोमा म तपाईँहरूलाई जर्नल भाउचर नबनाइकन सिधै ब्याङ्क क्यास बुकमा पोस्टिङ गर्ने तरिका सिकाउन गइरहेको छु है त। हामी यो फर्स्ट ट्रान्जेक्सनलाई सुरुमा रेकर्ड गर्छौँ है। अब हेर्नुहोस् त, आईमा के लेखेको छ, पुस वानमा issued payment order of rupees 16,000 for the purchase of office material. भनेपछि के भनिएको रहेछ भन्दाखेरि अफिस मेटेरियल खरिद गर्नको लागि चाहिँ 16,000 चाहिँ पेमेन्ट गरिदिनु भनिएको रहेछ। अब यो भनेको सिम्पल एक्सपेन्डिचरको ट्रान्जेक्सन हो। अब सिम्पल एक्सपेन्डिचरको ट्रान्जेक्सनलाई हामीले दुईवटा अकाउन्टमा देखाउनु पर्ने हुन्छ। एउटा भनेको बजेट एक्सपेन्डिचरमा, अर्को भनेको ब्याङ्क ब्यालेन्समा। बजेट एक्सपेन्डिचरमा देखाउँदा फेरि तपाईँले अमाउन्ट कोलममा देखाउनु पर्ने हुन्छ भने ब्याङ्क ब्यालेन्समा तपाईँले क्रेडिट कोलममा देखाउनु पर्ने हुन्छ र ब्यालेन्समा तपाईँले ब्राकेटमा लेख्नु पर्ने हुन्छ है। ल अब विद्यार्थी मित्रहरू, हामी यो डेटमा त्यो ट्रान्जेक्सनको डेट लेख्छौँ है। पुस 1 लेख्छौँ, लेखौँ यहाँ पुस 1, अथवा तपाईँले 0901 पनि लेख्न सक्नुहुन्छ। अब यो सिरियल नम्बरमा तपाईँले आई लेख्नु होला। अब यो पार्टिकुलरमा चाहिँ तपाईँले के लेख्नु होला भन्दाखेरि पर्चेज अफ अफिस मेटेरियल लेख्नु होला है। ल अब विद्यार्थी मित्रहरू, हामी यो 16,000 लाई बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा लेख्छौँ। लेखौँ यहाँ 16,000 र यही 16,000 लाई हामी ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउँछौँ है, 16,000। अब यो ब्यालेन्समा तपाईँले ब्राकेटमा लेख्नुपर्ने हुन्छ, किनकि यो क्रेडिट भनेको माइनस हो हैन। अब यो माइनसलाई तपाईँले ब्यालेन्समा ब्राकेटमा लेख्नुपर्ने हुन्छ। ल लेखौँ यहाँ 16,000। ल अब विद्यार्थी मित्रहरू, हामीले यहाँ बजेट हेड नम्बर पनि लेख्नुपर्ने हुन्छ। यो अफिस मेटेरियल चाहिँ अफिस रिलेटेड एक्सपेन्सेस अथवा stationery and office material heading भित्र आउँछ हैन। अब यसको बजेट हेड नम्बर भनेको कति हो, 22311 हो हैन। ल यति गर्नुभयो भने तपाईँको 1 मार्क आइहाल्यो। अब यसको पेमेन्ट रिलिज तपाईँले गरेर देखाउनु परेन, किनकि यहाँ क्वेसनमा के भनेको छ, at the end of the month भनेको छ। यदि at the end of day भनेको भए चाहिँ तपाईँले यसको पेमेन्ट रिलिज अथवा बजेट रिलिज गरेर देखाउनु पर्ने हुन्थ्यो हैन। अब हामी सेकेन्ड ट्रान्जेक्सनको पनि यसरी नै यहाँ रेकर्ड गर्छौँ है। अब सेकेन्ड ट्रान्जेक्सनमा के लेखेको छ पढौँ त। पुस 8 मा के लेखेको छ, issued payment order of rupees 6,000 for the purchase of table. यो टेबल किन्नको लागि चाहिँ 6,000 को पेमेन्ट अर्डर डिटिसीलाई पठाएको रहेछ। यो पनि सिम्पल एक्सपेन्डिचरको ट्रान्जेक्सन हो। यसलाई पनि तपाईँले बजेट एक्सपेन्डिचरको अमाउन्टमा र ब्याङ्क ब्यालेन्सको क्रेडिटमा लेख्नुपर्ने हुन्छ हैन। ल अब यहाँ पुस 8 लेखौँ। अब सिरियल नम्बरमा तपाईँले डबल I लेख्नु होला। अब यहाँ तपाईँले पर्चेज अफ टेबल लेख्नु होला हैन। ल अब तपाईँले अमाउन्ट कहाँ लेख्नु पर्यो? बजेट एक्सपेन्डिचरको अमाउन्ट कलममा लेख्नु होला। कति? 6000 हैन। अब त्यही 6000 लाई तपाईँले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा लेख्नु पर्यो 6000। अब हेर्नुहोस् त ब्यालेन्समा अलरेडी माइनस 16,000 छ, यो ब्राकेट भनेको माइनस हो हैन। अब यो माइनस 16,000 माइनस 6,000 के हुन्छ? अमाउन्ट जोडिन्छ, साइन भनेको ब्राकेटमै हुन्छ है, माइनसै हुन्छ। अब यहाँ कति हुने भयो? 22,000 हुन्छ हैन। ल अब अमाउन्ट चाहिँ तपाईँले ब्राकेटमा लेख्नु होला। अब विद्यार्थी मित्रहरू यो टेबल भनेको फर्निचर एन्ड फिक्सर हेडिङ भित्र आउँछ, त्यसको बजेट हेड नम्बर कति हो? 31123 हो हैन। ल अब विद्यार्थी मित्रहरू यो पनि सकियो। अब हेर्नुहोस् त पुस 24 मा के लेखेको छ? Pay total employee remuneration rupees 77,000 for the month after deducting provident fund rupees 14,000 and social security tax rupees 700। भनेपछि यो पारिश्रमिक कर्मचारी पारिश्रमिक वितरण गरेको रहेछ है। अब टोटल कर्मचारी पारिश्रमिक भनेको त 77,000 रहेछ है। तपाईँलाई यहाँ पेड लेखे पनि हेर्नुहोस् त यहाँ टोटल भनेर लेखिएको छ, तपाईँले बुझ्नु पर्यो यो 77,000 भनेको टोटल स्यालेरीको अमाउन्ट हो है। अब यो टोटल स्यालेरीको अमाउन्टबाट हैन यो 14,000 प्रोभिडेन्ट फन्ड र 700 चाहिँ सोशल सेक्युरिटी ट्याक्स डिडक्ट गरेर बाँकी अमाउन्ट चाहिँ पेड गरिएको छ। अब यो स्यालेरी डिस्ट्रिब्युसनको ट्रान्जेक्सनलाई हामीले कहाँ कहाँ देखाउनु पर्ने हुन्छ? एउटा त हामीले बजेट एक्सपेन्डिचरको अमाउन्टमा टोटल स्यालेरी भनेको 77,000 देखाउनु पर्ने हुन्छ र यो प्रोभिडेन्ट फन्ड र सोशल सेक्युरिटी ट्याक्सको अमाउन्टलाई हामीले मिसलिनियसको क्रेडिटमा देखाउनु पर्ने हुन्छ र यो टोटलबाट यो 77,000बाट यो दुईटा अमाउन्ट घटाइसके पछाडिको जुन ब्यालेन्स अमाउन्ट आउँछ त्यसलाई हामीले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउनु पर्ने हुन्छ हैन। ल अब यहाँ लेखौँ पुस 24। अब यहाँ सिरियल नम्बर हामी ट्रिपल I लेख्छौँ। अब यहाँ लेखौँ पेड टोटल इम्प्लोइ रेम्युनिरेसन। ल अब विद्यार्थी मित्रहरू तपाईँले 77,000 लाई कहाँ लेख्नु पर्यो त? टोटल स्यालेरी हो, यसलाई बजेट एक्सपेन्डिचरमा लेख्नु पर्यो। ल यहाँ लेखौँ 77,000। अब यो जुन डिडक्सन गरेको छ नि 14,000 र 700 लाई जोडेर तपाईँले मिसलिनियसको क्रेडिटमा देखाउनु होला। अब यो दुईटा जोड्यो भने कति हुन्छ? 14,700 हुन्छ हैन। ल यहाँ लेखौँ 14,700। अब विद्यार्थी मित्रहरू कर्मचारीको खातामा कति जाने भयो? अब तपाईँले 77,000बाट यो 14,700 डिडक्ट गर्नुहोस्, कति हुन्छ? 62,300 आउँछ। अब त्यसलाई तपाईँले कहाँ लेख्नु पर्यो? ब्याङ्क ब्यालेन्सको क्रेडिटमा लेख्नु पर्यो 62,300। यो अमाउन्ट चाहिँ कर्मचारीको खातामा जाने भयो। अब तपाईँले के गर्नु पर्यो? यो 22,000 र 62,300 जोड्नु पर्यो है, दुवै माइनस माइनस हो, त्यही भएर तपाईँले अमाउन्ट चाहिँ जोड्नु पर्यो र साइन चाहिँ तपाईँले माइनसै लेख्नु पर्यो, ब्राकेटमा लेख्नु पर्यो। अब यहाँ कति हुन्छ? 84,300 हुन्छ हैन। ल 84,300 हुन्छ, तपाईँले यहाँ ब्राकेटमा लेख्नु पर्ने हुन्छ है। अब यसको बजेट हेड नम्बर लेख्नु होला 21111 हैन। ल अब मित्रहरू यो क्वेसनमा हामीलाई यो जुन डिडक्सन गरेको आइटमहरू छ त्यसलाई कन्सर्न अफिसमा डिपोजिट गर भनेर भनेको छैन हैन। सरकारी कार्यालयहरूमा चाहिँ हामीले देखाउनु पर्ने हुन्छ, त्यो डिपोजिटको पनि यहाँ पोस्टिङ गरेर देखाउनु पर्ने हुन्छ। तर क्वेसनमा तपाईँलाई भनेको छैन, तपाईँले यहाँ पोस्टिङ गरेर देखाउँदा पनि हुन्छ, त्यो डिपोजिटको नदेखाउँदा पनि खासै केही फरक चाहिँ पर्दैन एक्जामको पोइन्ट अफ भ्यूबाट है। अहिले चाहिँ मैले देखाइन, अघिल्लो भिडियोमा मैले देखाएको थिएँ है, तपाईँले यहाँ चाहिँ देखाउँदा पनि हुन्छ। अब देखाउनु भयो भने के हुन्छ भन्दाखेरि तपाईँले जुन यो मिसलिनियसको क्रेडिटमा राख्नु भएको थियो नि 14,700, यसलाई तपाईँले डेबिटमा देखाउने हो र त्यही अमाउन्टलाई तपाईँले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउने हो। ल मैले चाहिँ देखाइन यो क्वेसनमा चाहिँ। अब लास्ट क्वेसन हेरौँ त के लेखेको छ आइभीमा पुस 26 मा travelling expenses advance of Mister Hari of rupees 8,000 is clear as he submitted the bill of rupees 9,000 for actual expenditure. भनेपछि मिस्टर हरिलाई जुन एडभान्स दिएको थियो नि ट्राभलिङ खर्चको लागि 8,000, त्यो उसले क्लियर गरेको छ। उसले 9,000 को चाहिँ बिल प्रेजेन्ट गरेर आफूलाई दिएको जुन 8,000 एडभान्स छ त्यसलाई क्लियर गरेछ। भनेपछि यो त एडभान्स क्लियरको ट्रान्जेक्सन हो। यदि एडभान्स क्लियरको ट्रान्जेक्सनमा बिल अमाउन्ट र एडभान्स अमाउन्ट इक्वल छ भने तपाईँले ब्याङ्क ब्यालेन्समा देखाउनु पर्दैन है, तपाईँले बजेट एक्सपेन्डिचर र एडभान्स अफ करेन्ट फिस्कल इयरमा मात्रै देखाउनु पर्ने हुन्छ। तर बिल अमाउन्ट र एडभान्स अमाउन्ट चाहिँ इक्वल छैन भने चाहिँ तपाईँले तीनवटा अकाउन्टमा देखाउनु पर्ने हुन्छ, advance of current fiscal year, budget expenditure र ब्याङ्क ब्यालेन्स। अब यहाँ चाहिँ एडभान्स अमाउन्ट र बिल अमाउन्ट चाहिँ फरक छ है। अब हामीले यसलाई तीनवटै अकाउन्टमा देखाउनु पर्ने हुन्छ। अब कसरी देखाउने त? अब तपाईँले एउटा कुरो ध्यान दिनु पर्यो है, हामीले जुन बजेट एक्सपेन्डिचरमा देखाउँदा फेरि चाहिँ दुईचोटि देखाउनु पर्ने हुन्छ। हामीले बिल अमाउन्ट पनि लेख्नु पर्ने हुन्छ, एडभान्स अमाउन्ट पनि लेख्नु पर्ने हुन्छ। बिल अमाउन्टलाई चाहिँ ब्राकेट नदिकन लेख्नु पर्ने हुन्छ भने एडभान्स अमाउन्टलाई चाहिँ ब्राकेट दिएर लेख्नु पर्ने हुन्छ। र एडभान्स अफ करेन्ट फिस्कल इयरमा चाहिँ हामीले एडभान्स अमाउन्टलाई क्लियरमा देखाउनु पर्ने हुन्छ र डिफरेन्स अमाउन्टलाई चाहिँ हामीले ब्याङ्क ब्यालेन्सको डिआरमा अथवा सिआरमा देखाउनु पर्ने हुन्छ। यदि एडभान्स अमाउन्ट धेरै छ भने हामी डिआरमा देखाउँछौँ डिफरेन्स अमाउन्ट, यदि बिल अमाउन्ट धेरै छ भने डिफरेन्स अमाउन्टलाई हामी क्रेडिटमा देखाउँछौँ। यहाँ त हामीले डिफरेन्स अमाउन्टलाई क्रेडिटमा देखाउनु पर्ने हुन्छ किनकि बिल अमाउन्टै बढी छ हैन। ल यहाँ लेखौँ पुस 26, अब यहाँ लेखौँ आइभी, अब यहाँ तपाईँले सर्टमा लेख्नु होला एडभान्स क्लियर। अब एडभान्स क्लियरलाई हामीले कहाँ कहाँ देखाउनु पर्यो? एउटा त एडभान्स अफ करेन्ट फिस्कल इयरको क्लियरमा जुन उसलाई दिएको एडभान्स थियो नि 8,000 उसले क्लियर गर्यो, त्यही 8,000लाई तपाईँले यहाँ देखाउनु पर्ने हुन्छ 8,000। अब यो 8,000लाई तपाईँले बजेट एक्सपेन्डिचरमा ब्राकेट भित्र देखाउनु पर्ने हुन्छ है 8,000। अनि बिल अमाउन्टलाई तपाईँले ब्राकेट बाहिर देखाउनु पर्ने हुन्छ। बिल अमाउन्ट भनेको कति हो? 9,000 हो हैन। यसलाई तपाईँले ब्राकेट बाहिर देखाउनु होला 9,000। ल अब विद्यार्थी मित्रहरू यो दुईटाको डिफरेन्स 1,000लाई तपाईँले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउनु पर्यो। मैले अघि भनिसकेको थिएँ बिल अमाउन्ट बढी भयो भने चाहिँ तपाईँले डिफरेन्स अमाउन्टलाई क्रेडिटमा देखाउने, यदि एडभान्स अमाउन्ट बढी हुन्थ्यो भने चाहिँ डेबिटमा देखाउनु पर्ने हुन्छ। ल अब डिफरेन्स अमाउन्ट भनेको 1,000 हो, क्रेडिटमा देखाउँ। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि 84,300 सँग 1,000 जोड्नु पर्यो हैन। कति हुन्छ? हामी ब्राकेटमा लेख्छौँ 85,300 हुन्छ हैन। ल अब तपाईँले यहाँ बजेट हेड नम्बर पनि लेख्नु पर्ने हुन्छ। अब ट्राभलिङ एक्सपेन्सेसको बजेट हेड नम्बर कति हो? 22612 हैन। ल यो सक्यो। अब विद्यार्थी मित्रहरू अन्तिममा तपाईँले बजेट रिलिज गरेर देखाउनु पर्ने हुन्छ। ल यहाँ पुस 30 लेखौँ, अब यहाँ बी लेखौँ है। अब यहाँ तपाईँले पेमेन्ट रिलिज रिसिभ अथवा बजेट रिलिज रिसिभ लेख्न सक्नुहुन्छ, पेमेन्ट रिलिज रिसिभ्ड। अब विद्यार्थी मित्रहरू यो ब्याङ्क ब्यालेन्सको ब्यालेन्स कलममा जति अमाउन्ट छ नि 85,300 त्यो नै डिटिसीले रिलिज गरिदिने हो हैन। अब त्यसलाई हामीले डेबिटमा लेख्नु पर्ने हुन्छ, ब्याङ्क ब्यालेन्सको डेबिटमा लेख्नु पर्ने हुन्छ 85,300। अब ब्यालेन्स के हुने भयो? जेरो हुने भयो हैन। ड्यास लेख्छौँ र त्यही अमाउन्टलाई 85,300 लाई हामीले मिसलिनियसको क्रेडिटमा पनि लेख्नु पर्ने हुन्छ। ल यहाँ लेखौँ 85,300। ल यो सक्यो। अब यहाँ टोटल गरौँ त। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि ब्याङ्क ब्यालेन्सको डेबिट र क्रेडिटको सबै जोडेर राख्नुहोस्। अब यहाँ कति हुन्छ हेर्नुहोस्। अब डेबिटमा त 85,300 मात्रै छ हैन। अब यो क्रेडिटको पनि सबै जोड्नुहोस्, यहाँ पनि तपाईँको कति आउनु पर्यो? 85,300 आउनु पर्यो। ल त्यति नै आउँछ 85,300। अब यो ब्याङ्क ब्यालेन्स त जेरो छ, ड्यासै लेखिदिउँ। अब विद्यार्थी मित्रहरू यो बजेट एक्सपेन्डिचरको तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो सबै अमाउन्ट जोड्नु पर्यो र यो ब्राकेटको चाहिँ घटाउनु पर्यो। यहाँ कति आउँछ? यहाँ आउँछ 1 लाख हैन। ल यहाँ लेख 1 लाख। ल अब विद्यार्थी मित्रहरू यो एडभान्स अफ करेन्ट फिस्कल इयरको क्लियरमा मात्रै छ अमाउन्ट, त्यही लेखौँ यहाँ 8,000। अब मिसलिनियसको डेबिटमा छैन, क्रेडिटमा मात्रै छ, यो दुईटा जोडेर यहाँ राखौँ कति हुन्छ? ल यहाँ 1 लाख आउने भयो है। ल अब तपाईँले यति गर्नुभयो भने तपाईँको 5 मार्क्स आयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस्त धन्यवाद।